Good evening, ladies and gentlemen. नमस्ते र धेरै धेरै स्वागत छ तपाईँहरूलाई आजको brand new episode of The Evening Show at 6। म हुँ सदीक्षा श्रेष्ठ र हरेक मङ्गलबार चाहिँ तपाईँहरूकै टेलिभिजन सेट अगाडि आइसकेकी छु कुराकानी गर्न, गफ गर्न मेरो गेस्टसँग। आजको मेरो गेस्ट एकदमै स्पेसल हुनुहुन्छ। He's a veteran actor, he's a director, he's a producer, he's also a singer, song writer. उहाँले के के मात्रै गर्नु भएको छैन होइन आफ्नो जीवनमा। He has worked in Nepali movies, Hindi movies, Maithili movies, so many of them. उहाँसँग एकदमै धेरै एक्सपिरियन्स छ र he is a singer also. उहाँको एकदमै फेमस गीत उडायो सपना सबै हुरीले भन्ने त हामी यङ जेनेरेसनको मान्छेहरूले पनि सुन्नु भएको छ होला अवश्य पनि। So no points for guessing, I have the veteran actor, एकदमै ट्यालेन्टेड मुरलीधरजी विथ मी। नमस्ते हजुर,
नमस्कार नमस्कार र हिमालयन टिभीका दर्शकहरूलाई पनि मेरो नमस्कार नमस्कार।
धेरै धेरै धन्यवाद हजुरले हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो हामीसँग केही क्षण कुराकानी गर्नको लागि।
हजुर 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 हजुर।
आजकल केमा व्यस्त हुनुहुन्छ हजुर?
आजकल पहिला जेमा व्यस्त थिएँ त्यसैमा व्यस्त छु। अहिले पनि गीत गाइरहेको छु, अभिनय गरिरहेको छु, त्यस्तै व्यस्तता छ।
धेरै उत्तिकै कामहरू। हजुरलाई नेपाल र इन्डिया बिच ओहोरदोहोर गर्नु पर्दाखेरि हजुर थाक्नुहुन्न धेरै?
कहाँ किन थाक्ने, जहाँ काम पाए त्यहीँ जानुपर्छ नि। कलाकार मान्छे हो, अमेरिका डाक्छ भने अमेरिका पनि जान्छु, के भयो।
सो हजुरको आवत जात त अवश्य भइरहन्छ होइन।
हजुर
हजुरको धेरै जस्तो सम्झना भयो, फर्स्ट फिल्म हजुरले गर्नुभएको, मैले भर्खर भनेको उडायो सपना सबै हुरीले, यस्तो यस्तो कुराहरूले कति युथहरूले रिलेट गर्न सक्नुहुन्छ होला हजुरलाई, कतिले चाहिँ को हुने नि भनेर सोचिराख्नु भएको होला। एकचोटि अलिकति रिफ्रेस गराइदिनु पर्दाखेरि हजुरको बाल्यकालको कुराहरू र हजुर चाहिँ यो एक्टिङ सिङ्गिङ इन्डस्ट्रीमा कसरी छिरिदिनु भयो हामीलाई एकचोटि भनिदिनुहोस् न हजुर।
हजुर। बाल्यकालको जहाँसम्म कुरा आउँछ, बाल्यकाल नै म त हुर्केको नै सङ्गीतको माहौलमा।
हजुर
मेरो बुवा स्वर्गीय सङ्गीतालङ्कार श्री नथुनी मिझारज्यू, उहाँ चाहिँ नि पण्डित ओमकारनाथ ठाकुरको उहाँ शिष्य हुनुहुन्थ्यो।
हजुर
उहाँले उहाँबाट मुम्बई गएर, मभन्दा पहिला मुम्बई गएर उहाँले सङ्गीतको शिक्षा लिनुभएको थियो।
हजुर,
त यो सङ्गीत भन्ने कुरा मेरो चाहिँ नि मलाई एउटा के भनौँ भने
जन्मिँदैदेखि।
विरासतमै मैले पाएको हो, उहाँबाट सिकेको हो। र आमालाई पनि सङ्गीतको त्यतिकै सोख थियो।
हजुर
अनि बाल्यकालमा चाहिँ नि गीत गाउँथेँ म, स्कुलमा प्रार्थना गराउँथेँ।
हजुर
त्यसपछि चाहिँ नि एभ्री स्याटरडे त्यो प्रोग्राम हुन्थ्यो, कल्चरल प्रोग्राम, र स्कुलमा म कल्चरल मिनिस्टर पनि हुने गर्थेँ त्यति बेला।
हजुर, वाउ,
अनि त्यसमा हुन्थ्यो। त्यस्तै बाल्यकाल गयो चाहिँ नि अब धुलोमा माटोमा हिलोमा खेल्दै गाउँमा, अहिले मधेस भनिन्छ, मधेसमा जन्मेको मान्छे म, पहाडै मूलको मान्छे हो म, र मधेसमा जन्मे हो।
हजुर
त त्यहाँको धुलो माटो, त्यहाँको कल्चरलाई पनि मैले निकै अँगालेको छु।
हजुर
त्यस हिसाबले चाहिँ नि त्यहाँको वातावरणमा त्यहाँको फोक लोक सङ्गीतहरू त्यहाँको त्यो पनि मैले चाहिँ निकै सिकेँ बालकादेखि नै। अनि शास्त्रीय सङ्गीत त बुवाबाट सिकेँ नै।
हजुर
त मेरो सङ्गीतको माहौल यसरी नै तयार हुँदै गयो। मलाई सङ्गीत अरूसँग सिक्नु परेन, अरूलाई भन्नु परेन कि मलाई सङ्गीत सिकाऊ भनेर।
हजुर
मेरो घरमै थियो सङ्गीतको माहौल। म 6 जना भाइ र एउटै बहिनी, मदन मोहन जुम्ला थिए दुईजना।
हजुर
अहिले एकजना हुनुहुन्छ नि, एकजना मोहन दाई चाहिँ अस्ति स्वर्गीय हुनुभयो। मदन मोहन, मुरली मनोहर, राधेश्याम, घनश्याम र बहिनी उर्मिला।
हजुर, कस्तो राम्रो नामहरू।
हामी 7 जना दाजुभाइ बहिनी। र you will surprise कि मेरो सातैजना सबैले गीत गाउने कि
हजुर, ए
सङ्गीतमा सबैको चासो थियो, चाह थियो, सबैले गाउने, राम्रो गाउने, क्लासिकल पनि गाउने सबै, किनभने घरको वातावरण नै त्यस्तो थियो। तर यो सङ्गीततिर नै, सङ्गीतलाई नै चाहिँ एउटा आजीविका भनौँ या जे भनौँ, पेसा बनाउने उतातिर म मात्रै लागेको हो।
हजुर हजुर,
मैले मात्रै चाहिँ यसलाई अलि राम्ररी चाहिँ नि सिक्ने प्रयास गरेँ, कोसिस गरेँ, हुन कन्टिन्युटी दिएँ र सङ्गीतको माहौल यसरी भयो।
कन्टिन्युटी पनि दिनुभयो।
फेरि जब म चाहिँ म्याट्रिक हुन्थ्यो त्यति बेला म त बोर्डर छेउको मान्छे चाहिँ सीमापारी मलाई पढ्नु पर्थ्यो, हाई स्कुलमा जानु पर्थ्यो।
हजुर हजुर,
त त्यहाँ चाहिँ नि म उतातिर चाहिँ निकै 9th 10th 11thमा आउँदा आउँदा म चाहिँ निकै पपुलर भइसकेको थिएँ स्टेजमा, सिङ्गिङमा।
सिङ्गिङमा हजुर
जहाँ पनि प्रोग्राम हुन्थ्यो मुरलीधर चाहिन्छ चाहिन्छ।
पर्फर्मेन्स एउटा हुनै पर्यो।
अनि त्यति बेला मलाई चाहिँ मेरो टाइटल थियो Muralidhar Sanwariya. I was very famous. यो मेरो थियो Muralidhar, या Muralidhar Sanwariya, यो नामले चाहिँ म मसहुर थिएँ।
You still are हजुर, you still are.
मेरो इराका मान्छेहरूले अहिले पनि मुरलीधर सामरिया नै मलाई भन्छन् जहाँ भेटे पनि। तर चाहिँ जब म काठमाडौँ आएँ, काठमाडौँ आएर चाहिँ सर्ट भइदियो मुरलीधर मात्रै। अनि मुरलीधर चाहिँ नि काठमाडौँको गली गलीमा चाहिँ नि मण्डलीहरूमा चाहिँ नि टोल टोलमा हाम्रो नेवारहरूको घरमा नेवारहरूले निकै मलाई हेल्प गरे कि काठमाडौँमा प्रत्येक चाहिँ ठाउँमा चाहिँ नि प्रोग्राम राख्थे मेरो, खुब चाहिँ नि खानापिना मस्तीमा गाना बजाना हुन्थ्यो, पुरा त्यो माहौल थियो। त्यस प्रकारले मेरो चाहिँ नि बालपन सङ्गीतमै नाटक ड्रामामै हुर्कियो म, र गर्दै गर्दै म काठमाडौँ आइपुगेँ म।
हजुर भारत पनि पढ्नको लागि जानु पनि भएको थियो होइन, स्कलरसिप पाउनु भएर?
हजुर हजुर, इन्डिया जानुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा धेरै इन्ट्रेस्टेड भन्दैछु म, इन्ट्रेस्टिङ कि हालाकि मैले धेरै ठाउँमा बोलिसकेको छु, तपाईँलाई पनि भन्दैछु म रेडियो नेपालमा 4 चोटि भोइस टेस्टमा फेल भएको थिएँ।
हजुर हो, मैले हजुरलाई त्यही सोध्न लागेको थिएँ। मैले एउटा इन्टरभ्यूमा हजुरको सुनेको थिएँ, पढेको थिएँ, हजुर भोइस टेस्ट चारचोटि फेल भएर पाँचौँचोटिमा चाहिँ पास गराइसकेपछि बल्ल हजुरले होइन यो गीत।
होइन, त्यो हाम्रो शिवशङ्कर दाईले सायद मलाई लाग्छ उहाँ चाहिँ नि दिक्क भएर चाहिँ नि यसलाई पास गर्नै पर्यो भनेर
हजुर धेरै ट्राई गर्नुभएको थियो हजुरले, गिभअप नगरिकन।
अनि उहाँले मलाई पास गर्नुभयो। अनि उहाँकै सङ्गीतमा चाहिँ नि कवयित्री छिन्नलताजीको गीत थियो, त्यो गीत मैले गाएँ। त रेडियोमा पनि यसरी स्टार्ट भयो। अनि यता रोयल नेपाल एकाडेमीमा मैले जागिर खाने धेरै प्रयास गरेँ तर भएन। नाचघरमा धेरै प्रयास गरेँ, भएन। नाचघरमा त मलाई यहाँसम्म भनिदियो कि इन्टरभ्यू मैले दिएँ, सबै भयो, सबैमा पास भएँ। अनि त्यति बेला काफ्लेजी हुनुहुन्थ्यो जेनरल म्यानेजर, मेरो नाउँ निस्केन बा।
हजुर
मैले भने किन निस्केन?
राम्रै गर्नुभएको थियो जस्तो लाग्यो हजुरलाई।
अनि मैले सोद्धाखेरि के हो? अनि मलाई भनियो कि होइन, विश्वस्त सूत्रले थाहा पाएअनुसार तपाईँ चाहिँ नि इन्डियाको मान्छे हो, त्यसैले तपाईँ जागिर पाउनुहुन्न यहाँ।
हजुर
मलाई कस्तो चाहिँ नि
चित्त दुख्यो।
कति चित्त दुख्यो होला। अनि धेरै डिस्कसन पऱ्यो त्यहाँनिर। तर रोयल नेपाल एकाडेमीमा अम्बर दाई, अम्बर गुरुङ दाई मलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँले मलाई डाकिरहनुहुन्थ्यो ग्रुपमा गाउनलाई, यस्तो उहाँ डाकिरहनुहुन्थ्यो। र त्यति बेला एक दिनको 11 रुपियाँ पाउँथ्यौँ हामी रोयल नेपाल एकाडेमीमा।
हजुर
त्यसरी चाहिँ नि सुरुवात भयो। त्यस्तो हुँदा हुँदै चाहिँ नि इन्डियन एम्बेसीमा चाहिँ नि गाना बजानाको प्रोग्राम खुब गर्थेँ म उता।
हजुर
अनि त्यही उसले गर्दा एकचोटि एम राजम कि एन राजम को हुनुहुन्थ्यो एम्बेसेडर त्यति बेला म बिर्सेछु, उहाँकी श्रीमती हुनुहुन्थ्यो उषा। त्यो एउटा चाहिँ नि सांस्कृतिक प्रोग्राम थियो जन्माष्टमीको, अनि त्यसमा मेरो प्रोग्राम थियो, मैले गाएँ।
हजुर
अनि उहाँलाई खुब मन परेछ कि मैले गाएको। उहाँले मलाई भन्नुभयो कि तिमी यति राम्रो गाउँछौ, यति पहाडी आवाज छ तिम्रो, तिमीलाई त इन्डियामा गएर सिक्नु पर्यो।
हजुर
मैले भने म्याडम म त त्यति सक्दिनँ, एक त गाउँको मान्छे, म त्यति पैसा खर्च गर्न हामी सक्दैनौँ, र बाहिर गएर सिक्ने त यो सपना मात्रै हुनसक्छ।
कसरी? हजुर हजुर
अनि उहाँले भन्नुभयो don't worry, I will do something, and she did.
Okay.
उहाँले के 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 मिलाएर चाहिँ नि त्यति बेला नै हाम्रो गुरुदेव पूज्य गुरुदेवजी सङ्गीत महारत्न पण्डित जसराजको 75मा रिपब्लिक डेमा चाहिँ उहाँ एम्बेसीमा आउनुभएको थियो र उहाँको प्रोग्राम थियो सिटी हलमा।
हजुर
अनि त्यहाँ त्यो प्रोग्राम सुनेर म चाहिँ निकै उ भएछु कि अब गाना सिक्नै पर्छ अब भने।
प्रभावित हुनुभयो हजुर,
अनि म चाहिँ नि उहाँसँग भेटेँ। अनि उहाँले मलाई भन्नुभयो स्कलरसिप लेकर के आओ, ये करो वो करो। संजोगले फेरि जन्माष्टमी आयो, त्यो म्याडमसँग कुराकानी भयो र म चाहिँ नि हजुर जुर्यो।
जुर्यो हजुरलाई,
भगवान् पशुपतिनाथको कृपा भयो, म्याडमको कृपा भयो र पूज्य गुरुदेवको चाहिँ नि आशीर्वाद भनौँ, उहाँको पाउमा गएर चाहिँ नि शास्त्रीय सङ्गीतको चाहिँ नि शिक्षा मैले सिक्ने मौका मैले पाएँ।
सिक्ने मौका पाउनुभयो। यति रमाइलोसँग हजुरले होइन बुझाइदिनु भयो। हामी यो कन्भर्सेसनलाई अझै पनि अगाडि बढाउने नै छौँ, तर after this short break, so don't go anywhere and be right back here only on Evening Show at 6.
Welcome back after that short commercial break. You're watching The Evening Show at 6 with me, Sadiksha, र मैले कुराकानी गर्दैछु आज सोमा भेटरन एक्टर मुरलीधरजीसँग। सो मुरलीधरजी, तपाईँले एकदमै रमाइलो इन्सिडेन्ट सुनाइहाल्नुभयो कि तपाईँले भोइस टेस्ट चारचोटि फेल गर्नुभयो र पाँचौँचोटिमा चाहिँ ल अब भएन भनेर हजुरलाई पास गराइदिनु भयो। मलाई एकदमै हजुरले सोध्न मन लागेको एउटा कुरा चाहिँ, आजकल हजुरले देख्नुभयो भने हाम्रो नयाँ जेनेरेसनमा अहिले सिङ्गर्स जति पनि आइराख्नु भएको छ, उहाँहरूलाई खासै त्यस्तो भोइस टेस्ट एज सच कसैले पनि पास गर्नु पर्दैन। त्यो भोइस टेस्ट भन्ने एउटा त्यो चलन नै हराइसक्यो होइन। मोबाइल फोनबाट रेकर्ड गर्न सक्नुहुन्छ, क्यामेराबाट रेकर्ड गर्न सक्नुहुन्छ, युट्युबमा राखेर ओभरनाइट फेमस हुन सक्नुहुन्छ। हजुरको धारणा चाहिँ के छ यसमा हजुर?
इन्ट्रेस्टिङ क्वेसन सदीक्षाज्यू। अब यसमा मैले के भन्ने, अब रेडियो नेपालको अहिलेको भोइस टेस्टको के कस्तो प्रक्रिया छ त्यो त मलाई थाहा छैन, तर हामी जुन प्रक्रियाबाट मतलब निस्किएको त्यो चाहिँ नि ज्यादै नै कठोर थियो, कठिन थियो।
हजुर, एकदमै कठिन होला हजुर।
अब अहिले त के भएछ भने अब सोसल मिडियाले चाहिँ नि धेरै हङ्गामा गरेको छ र गाउनलाई अब कसैले चाहिँ नि मोबाइलमा पनि टेप गरेर उसले फेसबुकमा चाहिँ नि युट्युबमा हालिदिन्छ, तपाईँले नै भनेको हो।
हजुर, हालिदिन सक्छ।
तर यो साँच्चै कुरा हो। तर अब गायक बन्नको लागि मेरो विचारमा यसो चाहिँ नि मोबाइलमा गएर अथवा चाहिँ नि युट्युबमा हालेर मात्रै त्यस्तो हुँदैन।
हजुर
ठिक छ, कुनै कुनै लय चाहिँ नि यस्तो बनिदिन्छ गीतको कि त्यो मान्छेले रुचाउँछन्, रुचिको कुनै कुनै गीत यस्तो भइदिन्छ, तर सबै गीत त्यस्तो हुन्छ भन्ने कुरा छैन।
हजुर हजुर, छैन,
त्यस हुनाले चाहिँ नि त्यसको लागि राम्ररी चाहिँ नि एउटा सङ्गीतको तालिम चाहिँ नि लिनैपर्छ, अध्ययन जरुरी छ।
अध्ययन गर्नु जरुरी छ
के हो के होइन, हाम्रो त नेपाल पुरा सङ्गीतमय छ।
एकदमै।
यहाँको पहाड पाखा हिमाल सबै ठाउँमा मादल र बाँसुरी बज्दैछ। घाँस काट्ने केटी केटाहरू चाहिँ नि गीत गाएर नै मायाप्रीति साट्छन्, हो कि होइन?
हजुर
अब यस्तो देश हाम्रो नेपाल, मलाई लाग्छ कुनै पनि नेपाली पहाडी मान्छे कुनै पनि यस्तो छैन होला जसलाई चाहिँ सङ्गीतसँग प्रेम नहोस्। त्यो गाउँछ पनि, त्यो बजाउँछ पनि, त्यो लेख्छ पनि, सबै गुण छ, तर त्यसलाई परिमार्जित गर्यो भने झन् राम्रो हुन्छ।
हजुर, अवश्य पनि।
त्यही मैले भनेको, यो युट्युबमा हाल्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, very good, not bad, but you should learn properly what is music, you should know.
ज्ञान लिएर आइसकेपछि बल्ल गाउन थाल्नुभयो यसमा।
झन् मेरो भनाइ के छ भने कि जो मान्छे रुन सक्छ, जो मान्छे हाँस्न सक्छ, उसले गीत गाउन सक्छ, उसले अभिनय गर्न सक्छ।
हजुर,
यो चाहिँ नि 100% चाहिँ नि सत्य कुरा हो। तर नेपालमा त यो छ कि सबैले गाउँछन्, तर त्यो त भाकामा गाउँछन्, लोकगीत गाउँछन्, सबै गाउँछन्, तर एउटा जुन प्रोपर जुन सङ्गीत हो, त्यसको जुन व्याकरण हो, त्यो यदि हामीले थाहा भयो भने सायद हामी अझै त्यसमा चाहिँ नि त्यसलाई सिँगारेर अझै चाहिँ नि त्यो गरेर त्यसलाई चाहिँ नि गाउन सक्छौँ, प्रेजेन्ट गर्न सक्छौँ आफूलाई, त्यस्तो मलाई लाग्छ।
बेटर। हजुर हजुर। सिङ्गिङकै क्रममा हजुरलाई अर्को मलाई एकदमै सोध्न मन लागेको प्रश्न चाहिँ, उडायो सपना सबै हुरीले होइन, अहिलेसम्म पनि हजुरले नेपाली हरेक रेडियोमा समय समयमा यो गाना बजिरहन्छ होइन, धेरैजनाले यो गीतसँग एकदम रिलेट गर्नुहुन्छ।
हजुर हजुर,
हजुरले आफै यो गीत रेकर्ड गर्ने बेलामा के कस्तो कुराहरू महसुस गर्नुभएको थियो त
यो त अब के भन्ने, अब गीतको सिर्जना म चाहिँ नि सर्जकको आफ्नो व्यथा पनि धेरै प्रतिशत चाहिँ आफ्नै व्यथा हुन्छ उनीहरूको।
गीतहरूमा?
जुन गीत चाहिँ नि मान्छेले लाइक गर्छन् र लाग्छ कि यो मेरो नै कथा हो, त त्यस्तै चाहिँ नि यो गीत सिर्जना भयो।
हजुर,
तर यसको लागि म जति बेला नेपाल टेलिभिजनको सुरुवात भएको थियो, त्यो सुरुवातको बेलामा त्यसो त अनि के भन्छ भने प्रोमो, त्यसलाई के भन्छ, टेलिभिजनको जुन के भन्छ त्यसलाई
प्रोमोजहरू। हजुर,
अनि टेलिभिजन सुरुवात जुन विधिवत जुन सुरुवात भयो, त्योभन्दा पहिला पनि त्यो नेपाल टिभीमा कार्यक्रम आउँदै थियो केही न केही, तर जुन
फर्मली इनोग्रेट भयो त्यो दिन।
इनोग्रेट भयो त्यो मेरो आवाजबाट भएको थियो, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने।
हजुर,
अनि योहरू जम्मै जसले चाहिँ नि प्रड्युस गरेको थियो इन्डियाको चाहिँ नि हमलोग भन्ने सिरियल, धेरै पुरानो हमलोग भन्ने टेलिभिजनको डिडीको एउटा सिरियल, धेरै मसहुर सिरियल थियो, त्यसको प्रड्युसर थियो।
हजुर।
उसले चाहिँ नि नेपाल टेलिभिजनलाई त्यो चारवटा गाना पनि थियो त्यसमा निर शाहको गाना पनि थियो, मेरो गाना पनि थियो, मैले रेकर्ड गरेँ। सुषमा श्रेष्ठलाई पनि मैले गवाएको थिएँ र त्यसमा कुमार कान्छा भन्ने पनि एउटा सिङ्गर थियो, उसलाई पनि फर्स्टचोटि मैले इन्ट्रोड्युस गरेको त्यो गाना गवाएर, अनि सुट पनि गरेको थिएँ।
हजुर।
अनि त्यतिकै बेलामा उनीहरूले प्रोग्राम गरे एउटा चाहिँ नि इन्डो नेप्लिज कोलाबोरेसनमा एउटा फिल्म बनाउने ऊ गरे, कुरा भयो रोयल नेपाल, त्यति बेलाको रोयल नेपाल फिल्म कर्पोरेसनसँग र यो त्यो शोभा डाक्टरसँग।
कुरा भयो। हजुर। हजुर।
अनि त्यसको डाइरेक्टर हुनुहुन्थ्यो बासु भट्टाचार्य। अनि जब कुराकानी भयो कि फिल्म बनाउने इन्डो नेपालमा, अनि यता रोयल नेपाल फिल्मको जुन म्यानेजर थियो त्यति बेला जिएम हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि यसमा त हाम्रो नेपाली आर्टिस्ट पनि चाहिन्छ।
हजुर।
र त्यति बेला मेरो फर्स्ट मुभी सम्झना नेपाली, त्यो नेपालमा हङ्गामा तहल्का मचाइरहेको थियो।
हजुर।
अनि बासु भट्टाचार्यसँग मेरो पहिलादेखि नै राम्रो परिचय काठमाडौँ मुम्बईमा, उहाँ हाम्रो थिएटर हेर्न आउनुहुन्थ्यो, मेरो ड्रामा हेर्न आउनुहुन्थ्यो, अनि राम्रै परिचय थियो।
कुराकानी। हजुर। हजुर। चिनजान थियो।
घरमा खाना खाना डाक्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि छ नि एउटा मुरलीधर तो आप ही का कलाकार है जो बम्बई में है, उसको ले लेंगे। अनि चाहिँ यो कुरा भएर चाहिँ नि म त्यो फिल्ममा कास्ट भयो, सुरेश ओबराय, मुरलीधर एन्ड दीप्ति नवल, हामी सबैजना काठमाडौँ आयौँ।
हजुर।
काठमाडौँ आएर चाहिँ नि होटल शङ्करमा हामी बसेका थियौँ। अनि I was very much excited कि यति ठुलो हिन्दी मुभीमा यति ठुलो डाइरेक्टरको काम गर्ने मौका छ।
काम गर्ने मौका।
I was so excited. तर दुई दिनपछि मलाई बारमा थियौँ हामी, त्यहाँ ड्रिङ्क गर्दै थियौँ। अनि बासु भट्टाचार्यले कुराकानीमा गर्दै गयो अनि भन्छ कि मुरली एक काम करो, मैंने जो रोल सुनाया था तुमको वो रोल मैं अकबर खान को देता हूँ और तुम दूसरा रोल करो।
हजुर।
एक त मैले ड्रिङ्क गरेको, यस्तो चाहिने चित्त दुख्ने कुरा सुनेर मेरो हालत कस्तो भएको होला, रिस उठ्यो एकदम, कि बाजाबाज भइदियो होटलमा।
हजुर।
अनि मैले त्यो फिल्म छोडिदिएँ।
हजुर।
त्यो फिल्म छोडेर चाहिँ म माइला दाई, मेरो मोहन दाई अहिले स्वर्गीय हुनुभयो, उहाँ भगवान् उहाँको आत्मालाई शान्ति दियो, उहाँको घरमा आएर म बस्दिएँ। मेरो चाहिँ म डिप्रेस भएँ कि एकदम, यो के भयो।
हजुर।
अनि एक हप्तासम्म त्यतिकै म कहीँ पनि निस्केन बाहिर, बस घरमै खाना खाने, सुत्ने, खाना खाने। अनि मोहन दाईले भन्नुभयो होइन त यसरी किन चाहिँ नि खोरमा मतलब कुखुरा बसे चाहिँ बसेको त, अरे रेडियो नेपालमा गएर कुनै एउटा दुइटा गीत गाइँदैन त बाहिर रहन्छस्, कुनै कुनै बेला सुन्छौँ हामी तिम्रो गीत, र तिमी चाहिँ रेडियो नेपालमा गीत गाऊ।
हजुर। आवाज भनेर भन्नुभयो।
मैले ल ठिक छ जान्छु, दिक्क मानेर नै मैले भने ल ठिक छ म जान्छु। रेडियो नेपालमा पुगेँ, त्यहाँ डेट पाएँ मैले, अनि रेकर्ड गरेँ
हजुर।
उडायो सपना सबै होरीले।
एकदमै संजोग पनि जोडेको रहेछ, त्यस्तै सिचुएसन पनि परेको रहेछ।
अनि यो गीत मैले रेकर्ड गरेँ। You will surprise कि म रेकर्डिङ गर्दै थिएँ त्यति बेला मोनिटर रुममा को को हुनुहुन्थ्यो मेरो रेकर्डिङ सुनिरहेको, ग्रेट नातिकाजी, ग्रेट शिवशङ्कर दाई, great Tara Devi and all the great composers were there.
हजुर।
सबैजना मोनिटर रुममा। अब मेरो हालत कस्तो होला, म गाइरहेछु हेर्नुहोस्, म नर्भस त हुँदिनँ, म डराउन कहिले पनि डराएन, एक्साइटेड भयो कि यो मान्छेहरू ठिक छ, मलाई फेल गरेको होइन, ल सुन्नुहोस् तपाईँहरू म कस्तो गाउँछु भन्ने कुरा मनमा यस्तो भएर म झन् चाहिँ नि गाएँ।
नर्भस हुनुभयो, एक्साइटेड हुनुभयो त्यसो भए।
अनि म रातोरात चाहिँ यो गीतले स्टार भइदिएँ।
एकदमै एकदमै।
अनि मैले चाहिँ नि जज गरेँ कि यदि मैले त्यो फिल्म गरेको भए, आर्ट टाइपको मुभी थियो, त्यो सिनेमा हलमा रिलिज हुने थियो कि हुने थिएन थाहा थिएन, र त्यो चाहिँ नि फेस्टिभलहरूमा जाने थियो अवश्य पनि।
थाहा छैन। हजुर।
तर यो जुन मैले रातोरात जुन मैले एउटा सफलता पाएँ त्यो सायद म पाउने थिएन, यो पहिचान मैले पाउने थिएन नेपालीहरूमा।
एकदमै अवश्य पनि।
आज नेपालीहरू जहाँ पनि विश्वमा भएका नेपालीहरूले उडायो सपना सबै हुरीले भन्दाखेरि भन्छन् हो यो चाहिँ मुरलीधरले गाएको हो।
एकदमै हजुर। एकदमै।
अनि त्यो फिल्म मैले छोडेको त्यो फिल्मले मलाई कुनै पनि अफसोस भएन।
अनि मलाई एउटा पहिचान यो गीतबाट मैले पाएँ नेपाली मध्ये कि मुरलीधर पनि गाउने मान्छे हो भनेर।
हजुर। सो यो फेल्ड अटेम्प्टको बावजुद पनि हजुरले अरू धेरै मुभिजहरू सक्सेसफुल हिन्दी सिनेमा त गर्नुभएको नै छ अवश्य पनि, होइन?
हजुर हजुर हजुर।
सो हिन्दी सिनेमामा काम गर्दाखेरिको अनुभव र नेपाली सिनेमामा काम गर्दाखेरिको अनुभव हजुरले के कस्तो भिन्नता र के कस्तो सिमिल्यारिटी चाहिँ पाउनुहुन्छ हजुर?
सबभन्दा ठुलो कुरो के हो भने एक्टिङ मेरो लक्ष्य थिएन।
हजुर
मेरो लक्ष्य थियो प्लेब्याक गर्ने। मेरो बुवाको चाहिँ धेरै इच्छा थियो शास्त्रीय सङ्गीतज्ञ होस्। मेरो आमाको त्यही चाहिँ सोच थियो। मेरो मदन दाई अहिले डक्टर भएर रिटायर हुनुभएछ, उहाँको इच्छा, मेरो भाउजूको इच्छा, मेरो बहिनीको इच्छा, सबैको इच्छा थियो कि मेरो दाई, मेरो छोरा, मेरो देवर शास्त्रीय सङ्गीतज्ञ होस्, गायक होस्।
हजुर, सबै त्यहीतिर थियो सिङ्गिङ।
र म गएको थिएँ र मेरो ध्यान गायनमै हमेसा हुन्थ्यो मुम्बईमा पनि। तर म त्यहाँ थिएटर गर्थेँ। म इप्टा भन्ने एउटा संस्था छ त्यहाँ नजिक, इन्डियन पिपुल्स थिएटर एसोसिएसन, धेरै ठुलो, हिन्दुस्तानको धेरै पुरानो थिएटर एसोसिएसन हो, जसको फाउन्डरहरू थिए रविशङ्कर, बलराज साहनी, A.K.
हजुर हजुर
Hangal, Kaifi Azmi, Sardar Jafri, Khwaja Ahmad Abbas, अहिले चाहिने जावेद अख्तर, शबाना आजमी, यिनीहरू छन् त्यो group, Bharat Kapoor.
हजुर हजुर
It was that यो जुन संस्था हो धेरै ठुलो संस्था हो।
हजुर
र त्यो संस्थामा मलाई टिका पहाडीज्यू एक्टर जुन हुनुहुन्छ, नेपाली एक्टर, एफटिआईको प्रोडक्ट हुनुहुन्छ, उहाँले मलाई इप्टामा चाहिँ इन्ट्रोड्युस गर्नुभयो।
हजुर, संलग्न गर्नुभयो। हजुर,
That time he was secretary of IPTA, Tika पहाडीज्यू।
okay.
अनि त्यहाँबाट मेरो यात्रा भयो, एक्टिङको चाहिँ नि क्यारियर भयो।
एक्टिङ करियर पनि।
अनि त्यस्तै हुँदा हुँदै चाहिँ नि फिल्मतिर चाहिँ नि जुन स्ट्रगल जुन हुन्छ नि, फिल्मतिर फोटोसोटो बोकेर अफिस अफिसमा जाने, त्यो काम मैले गरेन, किनभने मेरो लक्ष्य नै थियो कि म चाहिँ नि गायक बन्छु भनेर।
हजुर हजुर हजुर, गर्नु परेन। हजुर
थुप्रै फिल्ममा गाएँ पनि, जगजित सिंहले पनि गवायो मलाई।
हजुर,
एउटा गीत निकै पपुलर भयो, निकै अहिले चाहिँ हिन्दुस्तानको धेरै पाठशालाहरूमा त्यो प्रार्थना हुन्छ त्यो गीत, अङ्कुश फिल्मको, जुन नाना पाटेकरको फर्स्ट मुभी थियो अङ्कुश, त्यस फिल्ममा हामीले तिनजना मिलेर एउटा गीत गाएको थियौँ, भजन, इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना, त्यो गीत मैले गाएको हो।
अफकोर्स, हो,
र त्यो गीत चाहिँ नि पुरा हिन्दुस्तानमा कि वर्ल्डमा त्यो पनि मसहुर छ, बुझ्नुभयो।
एकदमै फेमस छ।
त त्यसैले चाहिँ नि फाटफुट मैले फिल्म शक्ति पाएँ। जावेद अख्तर साहबले मलाई आफै डाकेर भन्नुभयो, तपाईँ रोल गर्नुहोस् यो। मैले भने ठिक छ। मलाई उहाँले भन्नुभयो अमिताभ बच्चन के साथ रोल है, आप करेंगे कि नहीं? मैंने बोला हाँ ज़रूर करेंगे, लेकिन रोल अच्छा होना चाहिए। मतलब यस्तो प्रकारले मैले काम पाएको कि मिस्टर इन्डियामा पनि त्यस्तै थियो, म माग्न गएको थिएन, त्यो पनि कसैले रिकमेन्डै गरेको थियो मलाई।
हजुर हजुर, त्यही त, अनि त्यसरी पाउनुभयो।
कृपाचार्य मैले महाभारत गरेँ, त्यसमा कृपाचार्य थिएँ म काम माग्न गएको थिएँ कसैसँग, आफै चाहिँ नि संजोगले मैले काम पाउँदै जति पनि हिन्दी मुभी गरेँ मैले।
सो त्यस्तो स्ट्रगल जुन एक्सपिरियन्स गर्नुहुन्छ कति नेपाली आर्टिस्टहरूले त्यहाँ गएर, हजुरले त्यस्तो खालको भोग्नु परेन भनौँ होइन, भगवान्को कृपाले हजुर जसरी भन्नुहुन्छ।
होइन, के थियो भने सदीक्षाजी, मेरो लक्ष्य थियो गाउने।
हजुर
हेर्नुहोस्, मेरो लक्ष्य थिएन कि म एक्टिङ गरौँ। अब हेर्नुहोस् कि म, टिका पहाडीज्यू, शम्भु प्रधानज्यू, उदित नारायण, हामी चारजना एउटै फ्ल्याटमा बस्थ्यौँ, सँगै बस्थ्यौँ हामी।
हजुर
अनि त्यति बेला चाहिँ शम्भुजीले प्लानिङ गर्नुभएको थियो कि यार मुरली एउटा नेपाली फिल्म बनाउनु पऱ्यो यार, पैसा सैसा लगाऊ, हामी सबै मिलेर गरौँ। अब शम्भुलाई लाग्थ्यो कि म अलिकति चिटिक चटिक पाएर हिँड्थेँ, म यस्तो त्यो लाग्थ्यो पैसावाला घरको केटा होला यो।
हजुर,
मैले भने शम्भु रङ नम्बर, मसँग पैसा सैसा छैन है, तर तिमी फिल्म बनाऊ, मलाई जे गर्छु जे गर्न भन्छु म गर्छु, चाहे एक्टिङ गर्न भन्छु एक्टिङ गरिदिन्छु, स्पोर्ट बोयको काम भन्छु त्यो गरिदिन्छु, तर तिमी गर। गीत गाउन भन्छौ म गाइदिन्छु।
गाइदिन्छु।
तर म एउटा कालका फिल्म अपोजिटमा थिएँ, शत्रुघ्न सिन्हाको कालका फिल्म, त्यो सुटिङ गर्न गएको थिएँ। म फर्केर आएँ नि, उदितले मलाई भन्यो कि त्यो फिल्मको त मुहुर्त भइसक्यो, अनि त्यसको गाना पनि रेकर्ड भइदियो।
हजुर हजुर हजुर
अनि मैले भने अरे साला यो सबै भइदियो, मलाई इन्फर्मेसन पनि आएन, मैले थाहा पनि पाएन। बाटोमै थियो हामी दुईजना कुरा गरिरहेको, अनि उदितले मलाई भन्यो कि जाउँ न त उसलाई गएर बधाई दिउँ न। मैले भने जाउँ उसको अफिसमा जाउँ। एडिटिङ गर्थेँ त्यति बेला शम्भु प्रधान।
हजुर
अनि म गएँ भित्र, बधाई सधाई दिएँ। मैले बधाई दिएँ, उसले भन्छ कि यार मुरली भेरी सरी, तिम्रो लागि यो फिल्ममा कुनै रोल छैन।
मलाई झन् नाना रिस उठ्यो, मलाई के कुरा गरेको यार तिमीले, म तिमीसँग रोल माग्न आयो होइन, त्यो त उदी बाटोमा भेटाएको थियो मलाई, अनि मलाई खुसीको समाचार सुनायो, अनि मैले सम्झेँ कि तिमीलाई चाहिँ बधाई दिइहालौँ, त्यसले म तिमीलाई बधाई दिन आएको, रोल माग्न आएको होइन।
भन्नुभयो। हजुर
होइन यार यस्तो, मलाई नो प्रब्लम, तर तिमीले भनेको कुरा मलाई मन परेन है शम्भु, म रोल माग्न आएको थिएन, माइन्ड it. त्यो भनेर म आएँ। एक हप्तापछि चाहिँ नि शम्भु प्रधानको चाहिँ नि एउटा प्रोडक्सन कन्ट्रोलर एउटा लेटर लिएर आयो।
हजुर
Hi, good morning Murali, please come soon, I want to talk to you. मैले सम्झेँ के भयो, किन डाक्यो होला, उसको घरमा गएँ।
हजुर
अनि उसले मलाई भन्यो कि यो रोल जुन छ त्यो टिका पहाडीले गर्नेवाला रोल थियो, तर टिका पहाडीजीको चाहिँ नि बुवा स्वर्गीय हुनुभयो, अनि टिका चाहिँ नि गयो गाउँ, त्यसैले यो रोल गरिदियो।
हजुर।
मैले भने ठिक छ, तर टिकाको चाहिँ एउटा सहमति पत्र हुनुपर्छ कि आयो, नो अब्जेक्सन।
उसले गर्न दिएको जस्तो हिसाबले। हजुर हजुर।
उसले भने सब ठिक छ, किनभने मैले सबै मिलाइसकेको छु यस्तो यस्तो।
ओके।
अनि यस्तो प्रकारले मैले चाहिँ नि त्यो मैले भने कि ठिक छ शम्भु, म रोल गर्छु तर कहानी सुन्छु म। ए कहानी सुन्छौ तिमी? शम्भु प्रधान मलाई धर बाबु भन्नुहुन्छ, मलाई धर बाबु।
हजुर।
ए धर बाबुले कहानी सुनाउनु पऱ्यो, कहानी सुनायो मलाई। मैले भने मलाई कहानी मन परेन है, क्यारेक्टर मन परेन। के भनेको? मैले भने हो यो क्यारेक्टरमा कुनै दमै छैन त्यस्तो मैले गर्ने, मेरो हिसाबले हुनु पऱ्यो नि। ए त्यसो भए त लेख न, तिमी नै लेख।
मोडिफाई गर्न दिनुभयो हजुरलाई भनेपछि।
अनि रिराइट गरेको मैले सम्झना, पुरा रिराइट गरेको मैले पुरा कहानीलाई। फेरि त्यो फिल्म सुट भयो, राम्रो भयो, हङ्गामा भइदियो सम्झना। त यस्तो प्रकारले मैले चाहिँ नि फिल्महरू गरेको हो। तर म तपाईँले भन्नुभयो कि तपाईँ के भन्न चाहनुहुन्छ यो युवाहरूसँग, नेपालमा म अहिले हेरिरहेको छु, नेपालको फिल्म इन्डस्ट्री टेक्निकली पनि धेरै साउन्ड भएछ, धेरै साउन्ड भएछ, म्युजिकली पनि धेरै साउन्ड भइरहेछ, र एक्टरहरू पनि गजब गजबका एक्टरहरू छन्।
हजुर हजुर। भइरहेछ। हजुर हजुर, एकदमै। हजुर,
I feel very very happy, very proud. मलाई धेरै घमण्ड हुन्छ कि हाम्रो नेपालमा पनि यस्तो भइरहेछ।
यस्तो भइरहेछ।
तर युवाहरूलाई म यो भन्न चाहन्छु कि चाहिँ आफूले चाहिँ नि प्ले गर, ड्रामा गर, ड्रामा गरेर पनि धेरै थोक सिक्न पाइन्छ।
हजुर
एक्टिङ के हो? एक्सन र रियाक्सन, एक्सनको रियाक्सन गर्ने हो, त्यसले भावनामा बहने कुरा हो, जुन चरित्र हो त्यसलाई आत्मसात गर्ने कुरा हो। त्यसको लागि ट्रेनिङ पनि आवश्यकता छ, त्यसको लागि सङ्घर्ष पनि गर्नु आवश्यकता छ। भोइसको भोइसिङ कसरी गर्ने, डायलग डेलिभरी कसरी गर्ने, there is so many factors in acting, त्योहरूको पनि उ गर्नु पर्यो, आउनु राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर, yes, सिकेर आउनु पर्यो भनेर हजुरले। हो, डेफिनेटली। सो मुरलीधरजीसँग यो कुराकानी हामी अवश्य पनि ब्रेक पछि कन्टिन्यू गर्ने नै छौँ। So don't go anywhere, be right back here at Himalaya Television's Evening Show at 6. Welcome back after that last commercial break here at Evening Show at 6. म हुँ सुदीक्षा श्रेष्ठ र म कुरा गर्दैछु मुरलीधरजीसँग। सो हजुरले यही हुन्छ नि गाउने कुरामा भयो, एक्टिङ कुरामा भयो, हजुरले भन्नुभयो कि हजुर कति इम्प्रेस्ड हुनुहुन्छ भनेर होइन। हजुरको सम्झनाको फर्स्ट मुभी र अहिले हजुरले रिसेन्ट नेपाली मुभी जुन भैरव गर्नुभयो, मैले त्यो हेरेको थिएँ होइन, हजुरको क्यारेक्टर सबै गर्दाखेरि हजुरको फर्स्ट त्यो जस्तो स्क्रिप्टै आफैले रिराइट गरेँ भनेर पनि भन्नुभयो होइन। त्यति बेला र अहिलेको मुभीहरूमा हेर्दाखेरि हजुरलाई चाहिँ यो नेपाली एक्टर, नेपाली सिनेमाले जति दर्शकहरूको मन जित्नुपर्ने छ त्यति गरिरहेको छ जस्तो लाग्छ हजुरको विचारमा?
यस, अफकोर्स गर्दैछ। मैले भने नि पहिला नै भने, ब्रेकभन्दा पहिला मैले भनेको थिएँ कि नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्री कुनै पनि मामलामा कम छैन।
हजुर
तर एउटै कुरा हो, जुन मौलिक जुन अथेन्सिटी हुनुपर्ने हो, किनभने हाम्रो कथाहरू चाहिँ नि गाउँमा, पहाडमा, हिमालमा छरिएको छ कि त्यो कथालाई समेट्नु पर्यो र कथावस्तु हुनु पर्यो।
हजुर
हाम्रो फिल्महरूमा कथा हुँदैन कि त्यो कथा पनि हुनु पर्यो, त्यो मलाई जस्तो लाग्छ।
हजुर
तर दाँज्ने भन्यो भने टेक्निकली हामी कम छैनौँ भारतभन्दा, एक्टरहरू पनि कम छैनन्, सबै ठिक छ, फर्स्ट क्लास।
हजुर। सो सम्झनादेखि अहिले भैरव बिचमा पनि हजुरले कति गीत कति मुभिजहरू जुन गर्नुभएको छ होइन, कतिजना एक्टर्सहरूले चाहिँ एउटा सर्टेन पिरियड पछि यो युजली एक्टिङ करियर हुँदैन, एउटा टाइम लिमिट मात्रै हुन्छ भन्ने गर्छन्, तर हजुरले उहाँहरू सबैलाई एउटा रङ प्रुभ गरेर अहिलेसम्म पनि यो मिडिया इन्डस्ट्री होस्, म्युजिक अथवा एक्टिङ इन्डस्ट्रीमा रहिरहनु भएको छ, यसको राज चाहिँ के हो? How is this possible?
त्यो चाहिँ नै दर्शकहरूको माया हो, तपाईँहरूको माया हो।
डाइरेक्टर र प्रड्युसरको विश्वास हो म माथि कि उहाँहरूले चाहनु भएको जुन हो त्यो म पुरा गर्न सक्छु अहिले पनि।
हजुर
त्यस हुनाले सायद म टेक्न सकेको होला जस्तो मलाई लाग्छ।
हजुर।
अरू केही होइन, भगवान्को आशीर्वाद हो, म यो भन्न सक्छु।
हामी खास सोको अन्त्य अन्त्यतर्फ पनि आइसक्यौँ, तर मलाई पक्कै पनि विश्वास छ हजुर हाम्रो सो आज जतिले पनि हेरिराख्नु भएको छ, हजुरलाई जतिले पनि अहिलेसम्म सम्झिनुहुन्छ, अहिलेसम्म माया गर्नुहुन्छ, हजुरको मुखबाट एक दुई लाइन त उहाँहरू अवश्य पनि सुन्न चाहनुहुन्छ होला।
म एउटा गीत सुनाउँछु, मैले रेडियो नेपालमा गाएको थिएँ, धेरै पुरानो, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। उडायो सपना त सबैले
सुन्नु भएको छ?
र यो निष्ठुरीले माया गरी पनि निकै पपुलर थियो त्यति बेलामा।
हजुर
अनि एक दिन म्युजिक नेपालमा चाहिँ नि राजेश पायल आएका थिए, अनि मेरो तारिफ गरेर, दाइ कस्तो मिठो गाउनुभयो तपाईँले, दाइ धेरै मिठो गाउनुभयो, यो गीत त म गाउँछु यार दाइ। मैले भने गाऊ न यार, के छ गाऊ, यो गीत गाऊ, तिमी पनि गाऊ यो गीत। तर मलाई यो थाहा थिएन कि यो गीत उसले रेकर्ड नै गरिदिन्छ भन्ने।
हजुर हजुर
अहिले म सुन्छु कि उसले मेरो नाम पनि लिँदैन भने यो त राम्रो कुरा होइन। यो मैले रेडियो नेपालमा गरिसकेको यो रेकर्ड हो। खैर राम्रो सिङ्गर हो त्यो, नो डाउट, तर he should ask me, मसँग पर्मिसन लिनुपर्ने थियो उसलाई।
हजुर
एनिवे यो गीत सुनाउँछु।
हजुर।
यसले घाँटी अब कस्तो छ खोइ हेरौँ, कोसिस गर्छु।
केही छैन हजुर, हजुर जस्तो गाउनुभयो भने I'm sure हाम्रो दर्शकवृन्दहरूले
तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियौ फटकारी दियौ, त्यही रोगले आज, त्यही शोकले आज म रोगी भए। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए।
वाह, यति मिठो गाइदिनु भयो, एकदम मिठो गाइदिनु भयो मुरलीधरजी, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो, गाना पनि गाइदिनु भयो, यति राम्रोसँग आफ्नो जीवनका कथाहरू, इन्सिडेन्ट्सहरू सुनाइदिनु भयो।
Thank you, thank you, thank you.
अवश्य पनि हाम्रो भ्युवर्सहरू जसले आज यो सो हेरिराख्नु भएको छ, हजुरप्रतिको माया अझै धेरै बढ्यो होला, हजुरप्रतिको रेस्पेक्ट अझै धेरै बढ्यो होला। र हामीले हजुरको लागि यङ्गर भ्युवर्सहरू जसले हजुरको बारेमा फाटोफुटो सुन्नुभएको थियो, आज हजुरलाई अझै राम्रोसँग जान्ने मौका उहाँले पाउनुभयो।
हजुर हजुर,
सोमा आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसको लागि म हिमालयन टिभीलाई र तपाईँलाई र विकास पाण्डेज्यूलाई र हाम्रो क्यामराम्यानहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नाम त याद छैन, उहाँहरूको पनि निकै सहयोग रह्यो र म चाहिँ मतलब हिमालयन टेलिभिजनको धेरै शुक्रगुजार भनौँ, मतलब धन्यवाद ज्ञापन गर्दछु कि मलाई यो प्रोग्राममा तपाईँले डाक्नुभयो, तपाईँले इन्टरभ्यू लिनुभयो, तपाईँ यति राम्रो बोल्नुहुन्छ, मलाई राम्रो लाग्यो।
हजुर,
अनि सबै दर्शकलाई, मेरो श्रोतालाई मेरो नमस्कार। के भन्ने हो,
हजुरको लास्ट मेसेज, हजुरको यति यति वर्षदेखिको फ्यानहरूलाई होइन केही भन्न चाहनुहुन्छ भने यही मौकामा?
नेपाली हौँ, नेपाली रहौँ र नेपाली भएर नै मरौँ, नेपालमै मरौँ, यस्तो अठोट गरौँ। नेपाल सानो मुलुक हो, त्यसलाई नतोडौँ, त्यसलाई जोडौँ, पहिला घरलाई जोडौँ अनि नर्वल फोडौँ। धन्यवाद, सबैलाई प्रणाम, सबैलाई नमस्कार।
सो आजको कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मुरलीधरजीसँगको यो कुराकानी तपाईँलाई अवश्य पनि मन पर्यो होला भन्ने विश्वासका साथ म सुदीक्षा श्रेष्ठ र मुरलीधरजी हामी दुवैजना बिदा माग्न चाहन्छौँ आजको यस the evening show at 6बाट। म चाहिँ तपाईँलाई अर्को हप्ता अवश्य पनि भेट्नेछु। Till then take care and good night.